भारतबाट र हाम्रो नेपालका हरेक ठाउँबाट यात्रीहरू सहभागी हुन्छन्। त्यस यात्रीहरूलाई हाम्रो ई-रिक्साको तर्फबाट कहीँ कतै कुनै किसिमको समस्या नहोस् र हाम्रो चालक साथीहरूबाट पनि केही अप्ठ्यारा नहोस् भन्ने हाम्रो विचार र प्रतिबद्धता हुनु जरुरी छ। साथसाथै हाम्रो सहायक सिडिओ साहेब मञ्चमै बसिरहनु भएछ। खास गरेर म दुई चारवटा कुरा यो व्यवस्थापन सम्बन्धी राख्न चाहन्छु। सबभन्दा पहिला विवाह पञ्चमीको महोत्सवको कारण यात्रीहरूको भिड जब लाग्छन् त्यस समयमा ट्राफिक कार्यालयबाट ट्राफिकको व्यवस्थापन हुनु एकदम जरुरी छ। त्यसमा खास गरेर के देखिन्छ भने दुईटा क्षेत्र जनकपुरको बढी भिडभाड हुने क्षेत्र रहेको छ, जानकी मन्दिर एरिया र उता जनकपुर उपमहानगरपालिकाको 13 नम्बर वार्ड मणिमण्डपनिर। त्यहाँ पनि यसपालि सामूहिक विवाहको कार्यक्रम विश्व हिन्दू महासङ्घद्वारा हुँदैछ र मणिमण्डप पनि त्यहाँ प्राचीन मणिमण्डप पनि स्थापना भइसकेको कारण र खुल्ला चोरको व्यवस्थापन भएको कारण त्यो साइडमा पनि यात्रीहरूको आवागमन र गाडीहरूको भिड पनि त्यतिकै हुन्छ।
अधिकार क्षेत्रभित्र पर्ने कुरा भएकोले हामीले मेयर साहबलाई हरेक प्रत्येक मिटिङमा पहिले यसलाई व्यवस्थापन गरौँ भनेर हामीले कुरा उठाएका उठाएछौँ र आज यहाँहरूलाई देख्दाखेरि त्यो अर्को इनर्जी थपिएको छ। हामीले यो विषयलाई झनै अझै अझै दह्रो साथ उठाउनुपर्छ भन्ने र यहाँहरूले यो धनुषा जिल्लाकै लागि ट्राफिकको लागि एकदम इनर्जेटिक डाइनामिक इन्सपेक्टरको कमान्डमा तपाईँहरूले ट्राफिक हेर्ने चाहिँ टिम पाउनु भएको छ। हाम्रो इन्सपेक्टर साहब एकदमै जुझारु हुनुहुन्छ, हरेक कुराको व्यवस्थापन एकदम टेक्निकल ढङ्गले गर्नलाई उहाँ एकदमै चाहिँ ट्यालेन्ट हुनुहुन्छ, एक्सलेन्ट हुनुहुन्छ। यो मानेमा यहाँहरू पनि भाग्यमानी हुनुहुन्छ, किनभने कुनै पनि निकायको नेतृत्वमा त्यो सङ्गठन कसरी चलाउने भन्ने क्षमता भर पर्छ र तपाईँहरूको पनि हरेक व्यापार व्यवसायलाई अगाडि बढाउनको लागि मद्दत पुग्छ। र यो आज हाम्रो बिहा महोत्सवको लागि छलफल भए पनि यहाँ धेरै कुराहरू उठेका छन्। सडकको कुरा उठेको छ, सडक मर्मत सम्भार गर्ने कुरा, यो कुरा हामीले त्यो रेलवेको त्यहाँ एक्सिडेन्ट पनि भयो, त्यो कुरालाई हामीले प्रत्येक फोरममा कार्यालय प्रमुखको बैठकमा सडकको इन्जिनियरहरू राखेर सडकको कार्यालय प्रमुखहरू राखेर पनि त्यो हामीले उठाएका छौँ। उहाँहरूले तुरन्तै अब हामी मर्मत सम्भार गर्ने भन्नुहुन्छ। अब के होला, अब कागज प्रक्रियाहरू मिलाउने कुराहरू होला, योभन्दा अगाडि भर्खरै अस्ति पनि छलफल भएको छ, त्यो सायद समाधान होला। यो विवाह पञ्चमी महोत्सवलाई लिएर जुन आजको कार्यक्रम सुचारू भएको छ, यहाँहरूलाई मैले एउटै मात्रै कुरा के भन्न चाहन्छु भने हामीले पूर्व तयारीका धेरै मिटिङहरू गऱ्यौँ, सुरक्षा समितिका मिटिङहरू गऱ्यौँ, यो मूल समारोह समितिका प्रत्येक मिटिङहरूमा प्रत्येक उपसमिति बनाएर सबै कुराहरूको व्यवस्थापनका लागि हामीले जिम्मेवारी दिएका छौँ। हामीले प्रत्येक उपसमितिबाट गरेका कार्यहरूको बारेमा रिपोर्टिङहरू लिइरहेका छौँ। यी सबै कुराहरू हेर्दाखेरि के लाग्छ भन्नुहुन्छ भने यो एकदमै भव्य छ, लाखौँ लाख दसौँ लाख मान्छेहरू चाहिँ यहाँ उपस्थित हुने भएकोले यो हामीले देखाउने अवसर पनि हो। हिजो मात्रै बेलुका हामीले त्यहाँ मन्दिरमा गएर मन्दिर परिसरमा भएका मान्छेहरूसित इन्फर्मल्ली छलफल गरेका थियौँ, सबैलाई सोधीखोजी गरेका थियौँ। तपाईँहरू सयौँको सङ्ख्यामा चाहिँ जुत्ताको व्यवस्थापन गर्न मात्रै इन्डियाबाट मान्छेहरू आएका छन्, पश्चिम बङ्गालबाट मान्छे आएका छन्, गुजरातबाट मान्छेहरू आएका छन्। अनि के को लागि आउनुभयो तपाईँहरू भनेको यो जुत्ताको व्यवस्थापन गर्न मात्रै। उहाँहरू बसेर अहिले सुरुदेखि अन्त्यसम्म उहाँ जुत्ता मात्रै व्यवस्थापन गर्ने। अनि यो तपाईँलाई के हुन्छ त, तपाईँ जुत्ता व्यवस्थापन गरेर तपाईँलाई के हो, तपाईँको यो चाहिँ इन्ट्रेस्ट त एकदमै खुब गजबको छ भनेर मैले आफै यसो बुझिहेर्दाखेरि यो पुण्य कमाउने अवसर हो। त्यो पुण्य कमाउनका लागि हामी यहाँ उहाँदेखि यहाँ आएका हौँ। उहाँहरू साधारण मान्छे होइन, उहाँ एकदमै करोडपति भन्नु मतलब धनमा पनि उहाँ एकदमै धनी व्यक्तिहरू हुनुहुन्छ। भनेपछि पुण्य कमाउने ठुलो अवसर हो। हामीले त यो अवसर चाहिँ हामी ई रिक्सा चलाएर, टेम्पो चलाएर दिन सक्छौँ, होइन? त्यो अवस्था छ हामीसित। त्यो हामी त्यति क्षमता हामीसँग छ भने यो पुण्य कमाउने अवसर हामीले गुमाउनु हुँदैन। मैले यति कुरा भन्दै यहाँहरू यो कार्यक्रममा आएर चाहिँ यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ र यो जनकपुरमा विवाह महामहोत्सवको लागि चाहिँ यहाँहरूले व्यवस्थापन गर्नका सिलसिलामा एउटा इँटा थप्नुहुनेछ भन्ने अपेक्षा गर्दै यहाँ सबै कुराहरू अगाडि नै आइसक्यो। प्रमुख जिल्ला अधिकारीज्यूले राख्नुभयो, इन्सपेक्टर साहबले राख्नुभयो, व्यवसायीको तर्फबाट राख्नुभयो, तिनै कुराहरू हामीले पालन गरौँ र हामी आफै नैतिक बनौँ, जिम्मेवार बनौँ भन्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।